नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो विशेष समाचार अपडेटमा। आज हामी लिएर आएका छौँ एउटा विवादास्पद घटना जसले सामाजिक सञ्जालदेखि स्थानीय तहसम्म निकै चर्चा बटुलेको छ। ओखलढुङ्गाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य विश्वराज पोखरेल र एक विद्यालयका प्रधानाध्यापक बीच भएको विवाद अहिले चर्चाको केन्द्र बनेको छ।
तपाईँ म गएपछि निस्किनु पर्दैन। म यो जिल्लाको मान्ने होइन, तपाईँ व्यवस्था गर्ने। तपाईँले म आउँदैछु भने निस्किनु पर्छ।
तपाईँलाई मैले एकचोटि भन्नु सन्तोष सर बाहिर आउनु भन्दा त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्थ्यो यार।
तपाईँ कर्मचारी हो। हामी मान्ने आउँदा पनि वास्ता नगर्ने, म त।
घटना हो ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका 2 रगनीस्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालयको, जहाँ सांसद विश्वराज पोखरेलले आफूलाई स्वागत नगरिएको भन्दै विद्यालयकै परिसरमा प्रधानाध्यापक सन्तोष मगरलाई सार्वजनिक रूपमा गाली गरेको आरोप लागेको छ। स्थानीय स्रोतका अनुसार सांसद पोखरेल विद्यालय परिसर प्रवेश गर्दा विद्यालय प्रशासनबाट कुनै औपचारिक स्वागत नगरिएको भन्दै असन्तुष्ट बनेका थिए। यही विषयलाई लिएर उनले विद्यालयका प्रधानाध्यापक सन्तोष मगरमाथि आक्रोश व्यक्त गर्दै कडा शब्द प्रयोग गरेका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार सांसद पोखरेलले आफू एक माननीय व्यक्ति मात्र नभई देशको पूर्व विशिष्ट कर्मचारी समेत भएको उल्लेख गर्दै उनले पनि नेपाल सरकारबाट मासिक 50,000 रुपियाँ पारिश्रमिक पाइरहेको दावी गरेका थिए। यस्तो अवस्थामा आफूलाई उचित सम्मान र स्वागत नदिनु अत्यन्त अपमानजनक भएको भन्दै उनले प्रधानाध्यापकसँग आक्रोश पोखेका थिए। यति मात्र होइन, विद्यालयको तर्फबाट तयार पारिएको ज्ञापन पत्र लिन समेत उनले सुरुवाती चरणमा अस्वीकार गरेका थिए। सांसद पोखरेलले विद्यालय प्रशासनले आफ्नो अवहेलना गरेको भन्दै पहिले औपचारिक रूपमा खेद प्रस्ताव पारित गर्नुपर्ने शर्त राखेका थिए। अब प्रश्न उठ्छ, के साँच्चै विद्यालय प्रशासनले सांसदलाई बेवास्ता गरेको थियो त? प्रधानाध्यापक मगरले भने आफ्नो पक्षमा स्पष्टीकरण दिएका छन्। उनका अनुसार सांसद आउने जानकारी पाएपछि विद्यालयको भौतिक संरचना निर्माणका लागि आवश्यक मागहरू समेटिएको ज्ञापन पत्र तयार गर्ने काममा उनी व्यस्त थिए। यही कारणले गर्दा सांसदलाई स्वागत गर्न तत्काल उपस्थित हुन नसकेको उनले बताएका छन्। उनले भनेका छन्, हामीले व्यवस्था गर्ने कुनै मनसाय थिएन। हामी त विद्यालयको विकासका लागि आवश्यक मागहरू तयार पार्दै थियौँ। यस घटनाले अब अर्को बहस पनि जन्मिएको छ। के जनप्रतिनिधिहरूले सार्वजनिक संस्थाबाट अनिवार्य रूपमा स्वागत र सम्मानको अपेक्षा गर्न मिल्छ? विशेष गरी शिक्षा जस्तो संवेदनशील क्षेत्रभित्र यस प्रकारको व्यवहार कतिको उचित हो भन्ने प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालमा पनि यस विषयमा मिश्रित प्रतिक्रिया देखिएका छन्। केहीले सांसदको व्यवहारलाई अनुचित भनेका छन् भने केहीले जनप्रतिनिधिलाई सम्मान दिनु आवश्यक रहेको तर्क गरेका छन्। अब कुरा गरौँ सांसद पोखरेलको राजनीतिक पृष्ठभूमि। विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्। उनले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा निकै प्रतिस्पर्धात्मक मुकाबलामा विजय हासिल गरेका थिए। नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेललाई केवल 5 मतको झिनो अन्तरले पराजित गर्दै उनी सांसदमा निर्वाचित भएका हुन्। निर्वाचन जितेपछि मतदाताहरूलाई धन्यवाद दिन उनी विभिन्न स्थानमा पुगिरहेका छन्। यही क्रममा उनी खिजीदेम्बा 2 रगनी पुगेका थिए, जहाँ यो विवादास्पद घटना भएको हो। यस घटनाले अहिले स्थानीय स्तरमा मात्र होइन, राष्ट्रिय स्तरमै बहस सिर्जना भएको छ। जनप्रतिनिधिको आचरण, सार्वजनिक संस्थाको जिम्मेवारी र आपसी सम्मानका विषयमा गम्भीर प्रश्न उठिरहेका छन्। अब हेर्न बाँकी छ यस घटनापछि सम्बन्धित निकायहरूले के कदम चाल्छन्, के यस विषयमा औपचारिक छानबिन हुन्छ वा यो विषय केवल विवादमै सीमित रहनेछ। अन्त्यमा यस्ता घटनाले समाजमा कस्तो सन्देश दिन्छ भन्ने कुरामा हामी सबैले सोच्न जरुरी छ। धन्यवाद दर्शकवृन्द, तपाईँले यो समाचार अन्तिमसम्म हेर्नुभयो। यस्ता महत्त्वपूर्ण र सत्य तथा समाचारहरू समयमै पाउनका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। साथै तपाईँहरूको विचार कमेन्ट गरेर अवश्य बताउनुहोस्। फेरि भेटौँला अर्को नयाँ अपडेट साथ। नमस्कार।